भने ब्रेक के ब्रेक टाइम 5 देखि 6 सम्म ब्रेक टाइम छ। अब कहिले दिन्छ कहिले दिँदैन। कसम त्यस्तो पारामा आउँछ यार, म उडाउने जस्तै आउँछ नि त्यही गाडी त। सेन्जेन त भयो, विचार गर्नु होला नेपालमा सेन्जेन भयो भने 9 लाखसम्म लिएर आएको छ अरे है। नेपालमा सेन्जेन भयो भनेर 9 लाखसम्म पैसा लिएर छ मेन पावरले है। फेरि त्यो जिन्दगीको दुखेको गोरेटोमा कहिले हाँसो कहिले खुसी, बल्ल बल्ल काम रमाइलो लाग्दै गइरहेको अवस्था छ। अब हेरौँ गाउँबारी कस्तो रहेछ, रोमानिया कति ठुलो भयो, पाक्यो कि पाकेन। मेरो यहाँ चाहिँ उमा बनाएर खानुपर्छ क्या, हाम्रो त उमा बनाउनु थाहा छैन।
पाके पाकेन। अँ हो छ हो।
साथीहरूले कमेन्ट गर्नुहुन्छ मेरो भिडियोहरूमा, खुसी लाग्छ होइन। यस्तो यस्तो कमेन्ट गरिराख्नुहोस्, म आफूले जाने सुनेको कुरा तपाईँहरूलाई भन्नेछु। Hello hello hello, welcome and नमस्ते, फेरि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। छुट्टीको दिनमा घुम्न गइरहेको अवस्था है। बिरालो हेर त यहाँ युरोपैभरि कति देखिन्छ कि यहाँ। यता हेर, यता पाता कि कहाँ गइरहेको म्याउ। यस्तै छ घुम्न गइरहेको अवस्था। अब हामीहरू हल्का फुल्का कफी सफी किन्नलाई होइन, चोर कफी सफी किनेर खाने। यहाँ बियर सियर किन्न कुरा हुँदैछ केटाहरूको।
चिकन कतिको आउँछ?
अब छुट्टीको दिन रैला त गर्नु पऱ्यो नि, कति दुःख गरिसक्यो। रोमानियाको गल्लीमा फेरि घुम्दै, आहा कति दामी फुल छ यार।
घुम्न त पनि 4-5 बजे जाउने भन्दा त यहीँ थियो, घुम्न यहीँ परिथ्यो भन्दा त।
मूर्ख बनाउने, मूर्ख बनाउने, गाली खाने, खाना नखाने, के के बनाउने भन्यो। डिस्कसन हुँदैछ।
नाइ तपाईँ कोही नगए भने म अब आज फ्रेस हुनलाई ऊ त्यहाँसम्म पुगेर आउँछु।
म पनि जाने भाइ,
हो,
म पनि जाने। अब यसो फ्रेस हुने, बासा सुत्दाखेरि हट्नु अनि मस्तको निद्रा आउँछ।
अब सेल्फी स्टिकभन्दा लामो हात रहेछ क्या, सेल्फी स्टिक चाहियो।
हो त, मान्छे फेरि खतरनाक। म त्यहाँ परिवहनका दौरा हात लाया रे भाटा सानी।
अहिले क्या मजाको सिन भएको थियो यार घुम्न जाने।
जाउँ त।
पानी पनि
यस्तो हावा चिसो
के चिसो हो।
चिसो हावा आउँछ भाइ।
नाइ बियर खान पनि 1 घन्टा त लाग्ने, धेरै लाग्दैन। खाइकन जाउँले, पासपोर्ट बोक्यो गोजीमा राख्यो गयो।
उइ पासपोर्ट ल्याएको छु मैले त।
अहिले त के
सक्यो, घुम्यो बजार घुम्यो, खाइयो खाइयो। यति महँगो यार, 5 रुपियाँ लास्टै। देउस खाजासाजा खाइयो। साँझको कति बज्यो है पख है, 4 बज्यो। अनि यसो आज गाउँबारीतिर घुम्नलाई मात्र निस्किएको साथीहरू चाहिँ त्यही हो। अब हेरौँ गाउँबारी कस्तो रहेछ, रोमानिया कति ठुलो भयो, पाक्यो कि पाकेन। मेरो यहाँ चाहिँ उमा बनाएर खानुपर्छ क्या, हाम्रो त उमा बनाउनु थाहा छैन।
पाके पाकेन। अँ हो छ हो।
उमा ल्याउने पोल्ने खाने उमा बनाएर। फेरि यहाँको रोमानियाले देखाउनु कट्टा हान्छ नि, गहुँ तोरी मकै पाक्यो कि पाकेन। ऊ हाम्रो अर्को साथी ब्लग बनाउँछन् यहाँ, सबै भ्लगर भइसक्यो कि यहाँ। रवि दाईको देखि देखि त भ्लग यहाँ कोही भाइरल।
त्यो चाहिँ नभनौँ न, बरु अरू भाइले चाहिँ अरूकोमा चाहिँ भाइरल भएको छ, म मेरोमा भाइरल भएको छैन भन्नु न।
म चाहिँ अरूकोमा भाइरल भएँ साँच्चै, तर मेरो च्यानल चाहिँ भाइरल हुन लागेन कि। यो के टेक्निक रहेछ, अरूकोमा 16-17 हजार भ्यू जान लाग्यो, मेरोमा 16-17 पनि नजान लाग्यो भने तनाव भयो।
बोका हेर्ने हो गाइस, बोका भनेको यो घोडाको फोटो मात्रै।
बाख्रा त अड्के त यार, अझै ल्याएछ एकअर्कामा है बाख्रा। ल हेर, ल हेर, सेतोले के भयो त अनि?
कालोले आँखा लाग्ने भनेर हो कि यस्तै हो। रोमानियाको गल्लीमा घुमघाम गर्दै हामी नेपाली सबै।
हातै भयो मेरो।
घोडाहरू छ, घोडा
सेल्फी स्टिक ल्याउनु पर्ने नत्र घोडाको हाल्ने।
घोडा र घोडी छ यहाँ, लप परेको दुवैजनाको। बनाउँदैछन् केटाहरू भ्लगहरू, सबै भ्लगर। मेरो मात्रै भिडियो भाइरल हुँदैन कि, जति मेहनत गर्दाखेरि पनि मेहनत त पानीमै जान्छ भने न टिकटकमा भाइरल हुन्छ। टिकटकमा फलो गरौँ न हौ केटा, इन्स्टाग्राम टिकटकमा फलो गरौँ न, डिस्क्रिप्सनमा लिङ्क राख्दैछु त मैले, फेसबुकमा पनि छ, फेसबुकको लिङ्क पनि छ है। यसो च्यानललाई सब्सक्राइब गरिदिउँ, यत्रो मेहनत गरिन्छ यार, नयाँ नयाँ खबरहरू दिइन्छ, इन्फर्मेसनहरू सेयर गरिन्छ रोमानियाको बारेमा, साथीहरूको कमेन्ट आउँछ, खुसी लाग्छ होइन। हल्का हल्का कमेन्ट आउन त स्टार्ट भइसकेको छ मेरोमा, खुसी लाग्छ, उहाँहरूलाई मैले रिप्लाई दिन पाउँछु है। अब यस्तो यस्तो कुराहरू मैले जाने सुनेको कुराहरू त म सबैलाई भन्छु नि त, त्यसको लागि त च्यानल त सब्सक्राइब गरेर ट्याक्क बेल आइकन दबायो भने चाहिँ मेरो भिडियो टक्क हाल्न बित्तिकै टङ्ग घन्टी बज्छ नि त। अनि तपाईँहरूको मनमा लागेको उब्जेको कुराहरू होइन, होटल लाइन सम्बन्धी है, अरू कुनै पनि कुराहरू सम्बन्धी सोध्न मन लागे पनि म आफूले जाने सुनेको धेर थोर कुराहरू तपाईँहरूलाई भनिदिनेछु होइन। अब रोमानिया, नेपालबाट रोमानिया धेरै साथीहरू आउन चाहेको हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अलि दुविधामा हुनुहुन्छ।
ओके, छैन नि यार। हाम्रो मेन भ्लगर ए धेरै सब्सक्राइब र धेरै भाइरल भएको मान्छे चाहिँ।
उड्यो नि मेरो धेरै सब्सक्राइबर, च्यानलले उड्यो।
ल भयो, कस्तो लागेको छ रोमानिया?
चिल,
अनि काम चाहिँ?
एक्स्ट्रा चिल, काम चाहिँ आजकल आएर एक्स्ट्रा चिल। आउने बेलाको 10-12 दिनसम्म त अलिक गाह्रो थियो, अब त चिल हो, त्यस्तै छ है। आएको 10-12 दिनसम्म साँच्चीकै गाह्रो थियो, किनभने ल्याङ्ग्वेजको हल्का समस्या थियो। अब ल्याङ्ग्वेज हल्का फुल्का बुझ्न लागिसक्यो, आउन लागिसक्यो, कामहरू पनि ठिक छ। होटल लाइनमा गरेको मान्छेलाई केही गाह्रो हुँदैन। अब आफू चाहिँ हेल्परमा लागिएको छ। अनि हाम्रो साथीहरू अलिकति कम्प्लेन छ कि कुकमा आएको मान्छेलाई कसैलाई भाँडा धुनेमा राख्यो, क्लिनिङमा राख्यो, कसैलाई कहाँ राख्यो भन्ने हल्का टेन्सन छ। अब हाम्रो सेफहरूले भनेको छ कि पछि सिजन स्टार्ट भयो भने पर सेफ 3टा हेल्पर चाहिन्छ भनेर भनेको छ। अहिले चाहिँ एउटा एउटा मात्र राखेको छ है। त्यो हिसाबमा चाहिँ पछि राख्छ। उहाँहरूले चाहिँ अहिलेदेखि कम्प्लेन गरिराख्नु भएको छ, हामीलाई राखेन, हामीलाई बाहिर राख्यो भन्दैछ। यसो गर्छ, अब यसो गरेर यस्तो हामीलाई यस्तो गर्यो भनेर भन्नु पाउँदैन यहाँ खास गरी। अब हामीले नेपालको मेन पावरमा चाहिँ भन्यो, हामीलाई चाहिँ जुन काममा ल्याएको थियो त्यही काममा राख्नु पऱ्यो भनेर भनेको थियो। अनि खाना बस्नको पनि राम्रो खानाको राम्रो व्यवस्था थिएन, त्यो कम्प्लेन गरेर हामीले त्यो कुराको सल्भ गर्यो। यस्तै यस्तै हो। अरू साथीहरू चाहिँ 4-5 जना बाहिर छ साथीहरू, अरू चाहिँ भित्र छ। बाहिरको साथीहरूको कम्प्लेन चाहिँ हामी कुकमा आएको कुकमै गर्ने, हामी बाहिर गर्दैनौँ, हामी टोइलेट सफा गर्दैनौँ या हो भन्ने कम्प्लेन थियो। अनि सेफहरूको हाम्रो कुकहरूको भनाइ चाहिँ बिस्तारै बिस्तारै हुन्छ, होटल रनिङ भयो भने तिमीहरू सबैलाई भित्र हाल्छु भनेर भनेको थियो। अब त्यही हिसाबले ओके छ त भनेर केटाहरूले चुप लगाएर अहिले गरिरहेको छ। कस्तो हावा चल्यो यार, छ्या नाकको टाढीमा लाग्छ भने। कहाँ के केटाहरू? सेन्जेन पनि भयो, सेन्जेन त भयो। विचार गर्नु होला, नेपालमा सेन्जेन भयो भने 9 लाखसम्म लिएर आएको छ अरे है। नेपालमा सेन्जेन भयो भनेर 9 लाखसम्म पैसा लिएर आएको छ मेन पावरले है। फेरि त्यो 9 लाख तपाईँको अर्को वर्ष आयो भने 10 लाख हुन्छ है। अब म आफ्नो मेन पावरको बारेमा त नभनौँ है, अहिले चाहिँ भन्न पनि सक्दैन म। अब त्यसको एउटा रिजन छ, 3-4 महिनापछि म एउटा भिडियो दामी हाल्छु विथ प्रुफ। त्यसपछि चाहिँ तपाईँ थाहा पाउनुहुन्छ मैले आफ्नो मेन पावरको बारेमा तपाईँलाई किन भनेर है। अहिले चाहिँ it's a top secret है। गाडीहरू आएको छ गएको त यति सानो रोडमा पनि स्वाइँ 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 गएको छ। उता यो पहाडतिर यो छ नि, यो पहाड यतापट्टि, यो यतापट्टि सबै जाने के। यहाँको घाँस पनि गाउँमा छ कि कस्तो मजाको। हाम्रो केटाहरू आइरहेको छ। कुकुर नपाल्ने त ठाउँै हुँदैन फेरि कुकुर।
सानो सानो घरमा पनि BMW, Audi, Mercedes राखेको हुन्छ यार।
युरोप पनि त युरोप।
युरो हो नि त, युरो होइन, युरोप हो नि त, युरोप। त्यस यहाँ हरेक घरमा आरु बखरा, स्याउ अनि यस्तो यस्तो यो खानेकुराको चाहिँ रुख हुँदो रहेछ के, तर खाँदैन कोही। हाम्रो घर पछाडि पनि लागेको छ, पाक्न लागेको छ, बल्ल बल्ल हाम्रो केटाले थाहा पाउनुपर्छ, एकै दिनमा चिली मानिदिन्छन्। त्यस्तो फेरि अब यहाँ पुग्ने हो क्या हामी आज। त्यतिखेर कस्तो अँध्यारो भएको, ए क्या दामी छ क्या। ए हाम्रो बिरु सरकार स्विजरल्यान्ड हो।
स्विजरल्यान्ड हो गाइस, स्विजरल्यान्ड। Romania to Switzerland, cake of Switzerland.
हो त, रोमानिया to Switzerland.
चुरोट खाएको नदेखाऊ
नकाटिहाल्छु म।
मान्छेलाई।
यो कस्तो दामी रुख हेर त, सेतो फुल फुले,
अनि युट्युबमा हालिदियो भने त बुझिने।
कस्तो दामी सेतो फुल यार। आहा, रोमानियाको गाउँबारीतिर गाइजहरू है, यही हो, क्या दामी भ्यू छ क्या। आहा हा हा है, केटाहरू पुरै घुमिरहन्। हामी आज चाहिँ छुट्टीको दिनमा रोमानियाको गाउँबारीतिर। अब यो बाटो कहाँसम्म जान्छ थाहा छैन हामीहरूलाई, अनि यो बाटै बाटो जाने हो कि सरासर मजाले। कोही आयो भने बुना जीवा गर्नुपर्छ। साँझ भइसक्यो नि त, अब साँझ भयो भने त बुना जीवा गर्नुपर्छ। अब बिहान आयो भने बुना दिमी नाचा, अनि बुना सारा भने चाहिँ इभिनिङ, ए हो एकदम रात परिसक्यो भने है।
अर्कोहरू चाहिँ धेरै
अलिकति सिक्यो नि त। यसो हेर्दा हजुर जिन्दगी जामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के भो र तिम्रै पिरमा छ। के भन्छ गानामा, गानै भुलेँ। जाडो चाहिँ डेन्जरै छ, यो हावा चलेर कि कुकुरहरू फेरि ए देख्न पाएन, प्याउ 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 मर्ला नि साले गाडीले पिचेर फेरि। यो हाम्रो गाउँबारी अरू केही छैन भन्न, गाडीहरू आइरहेछ रोडभन्दा साइडमा, रोडभन्दा हल्का साइडमा हिँड हौ, यस्तो स्पिडमा आउँछ गाडीहरू, उडाइरहन् फेरि। दामी गाडी छ। नापोदारी नापोदारी भनेर क्रस किन गरे? यसको मतलब चाहिँ के रहेछ? नापोदारी भनेर क्रस चाहिँ किन गरे यो? ए कसम त्यस्तो पारामा आउँछ नि यार, म उडाउने जस्तै आउँछ नि त्यही गाडी त। यसमा त पेटी पनि छैन नि त यार हिँड्नलाई। अँ भने सबैलाई एका बिहानै अर्को दिन मे 10, हिजो चाहिँ म उता घुम्न गएको थिएँ पाहाडतिर, पाहाड भन्नाले बारीतिर, गाउँबारीतिर। भिडियो बनाउँदा बनाउँदै मोबाइलले स्विच अफ भयो, चार्ज थिएन के, 17% चार्ज थियो, भिडियो बनाउँदा बनाउँदै जिरो भयो, मोबाइलै स्विच अफ भयो। त्यसैले उताको भिडियो बनाउनु पाएन। त्यहाँको भिडियो चाहिँ म नेक्स्ट मन्डे लिएर आउनेछु, त्यतिखेर मेरो छुट्टी है साथीहरू। अब यो चाहिँ अर्को दिन है, हिजो मे 9, आज मे 10 है। त्यसैले अहिले चाहिँ ड्युटी जाँदै 9 बज्यो, अब आधा घन्टापछि गाडी आउँछ। त्यस्तै छ। भर्खर खानासाना खाइयो, 9 बजे खाना मन लाग्दैन यार, के गर्ने, दिउँसोतिर उता होटल बिजी हुन्छ, खाना बन्दैन, अनि जबरजस्ती भए पनि खानुपर्छ, मन नलाइनाले भयो नि। अनि राति चाहिँ त्यही हो, 10-11 बजे, 9-10 बजीतिर खानुपर्छ। अब त्यसैले चाहिँ बरु खाएरै जाने, दिउँसो बरु किचनमा भएको मान्छेले भोको हुँदैन, हल्का फुल्का खाइन्छ यताउता, ब्रेड स्रेड खाएर पेट भरिन्छ। यस्तै छ रोमानियाको जिन्दगी, ड्युटी है, काम यस्तै छ साथीहरू। रोमानिया आउन चाहनुहुन्छ भने आफूलाई अलि स्ट्रङ बनाएर आउनु होला है, मेन्टल्ली र फिजिकल्ली दुवै स्ट्रङ बनाएर आउनु होला। यस्तो गऱ्यो भने तपाईँलाई यहाँ काम गर्न चाहिँ अलि स्टार्ट हुन्छ, काम गर्न चाहिँ अलिक सहज हुन्छ। नत्र हार मान्ने मान्छेहरूको चाहिँ त काम छैन, एक दुई दिनमा हार मान्ने मान्छेको काम छैन। त्यही भएर आफूलाई मेन्टल्ली भएर फिजिकल्ली दुवै तरिकाले स्ट्रङ गरेर आउनु होला है। म गर्छु, जस्तो सुकै गयो भने, जस्तो सुकै बाधा, जस्तो सुकै गाह्रो भयो भने म गर्छु भन्ने आफूलाई मनमा सोचेर अनि आउनु होला। रोमानिया या कुनै पनि युरोप कन्ट्रीमा आउनुहुन्छ भने त्यसैले आफूले प्रिपेरेसन नगरेर, मेन्टली प्रिपेरेसन नगरेर मान्छे डिप्रेसनमा जान्छ यता फेरि है। अब मैले यस्तो भन्न खोजेको होइन कि युरोपतिर रोमानियातिर सबैलाई दुःख हुन्छ भन्न खोजेको होइन, कसै कसैलाई 100मा 10% जतिलाई त दुःख नै हुन्छ है। अब त्यही हो, रमाउनलाई आ होइन कमाउनलाई आ भन्ने तरिकाले आउने हो। आफ्नो इच्छा चाहना सपनाहरू सबै घरमै राख्ने, खालि कमाउनको लागि आउनु मात्र है। त्यही हिसाबले चाहिँ आउनु होला। नत्र अरू सपना बोकेर नआउँदा राम्रो, बरु नेपालतिरै गर्ने सक्नुहुन्छ भने नेपालतिर गर्ने, भएन भने बरु खाडीमै जाने, पैसा पनि कम लाग्छ। अब त रोमानियाको लागि मेन पावरहरूले 7देखि लिएर 9.5 लाखसम्म उठाउने गरेको जानकारी मैले पाएको छु। 9.5 लाख चाहिँ दिँदै नदिनु होला, 7.5 लाखदेखि 8 लाखसम्म ठिकै हो, ठिक त होइन तर हो भन्नु पऱ्यो। 9 लाख चाहिँ धेरै हो, नदिनु होला। यति दिनमा उडाउँछु यति दिनमा उडाउँछु भनेर तपाईँको 9 लाखदेखि 10 लाख पनि लिन्छन्। अर्को वर्ष एक वर्ष लगाउँछ तिनीहरूले, 9 लाखदेखि 10 लाखसम्म लिन्छ। त्यही हो। अब यहाँको दलालहरूले खान पाएन नि त, त्यसैले नेपालकै दलालहरू खान लाग्यो अब पैसा। त्यही हो साथीहरू, विचार गर्नुहोला, सोच विचार गर्नुहोला। सकेसम्म होटल लाइनमा चाहिँ नआउनु होला, त्यो भन्न चाहन्छु म। ड्युटीको ठेगान हुँदैन, ओभर टाइम दिँदैन है, जति स्यालेरी छ उति पनि पाउन गाह्रो नै हुन्छ। त्योभन्दा बरु फ्याक्ट्री वर्कर, तपाईँको फ्याक्ट्री वर्कर है, कन्स्ट्रक्सन साइट, यो एग्रिकल्चर होइन, सिटी क्लिनिङ, त्यस्तोमा आयो भने राम्रो। बरु तपाईँले जब स्विच गरेर अन्त पनि जान सक्नुहुन्छ पछि टिआरसी आयो भने चाहिँ। तर होटल लाइनमा चाहिँ मेरो धारणामा चाहिँ नआउनु होला है, अलिक गाह्रो हुन्छ, भाषाको प्रब्लम है, अनि साहुहरूको किचकिच, ड्युटीको ठेगान छैन, खानाको ठेगान हुँदैन, होटल चल्यो भने चाहिँ खाना ठेगान हुँदैन, नचल्यो भने बनाएर खान दिन्छ। अनि यहाँको ल्याङ्ग्वेज चाहिँ अलिक सिक्न जरुरी छ, मैले प्रत्येक भिडियोमा भन्दै आएको छु, ल्याङ्ग्वेज चाहिँ यहाँको सिक्न जरुरी छ है साथीहरू। अरू के भन्ने त मैले अब यस्तै यस्तै कुरा जानकारी तपाईँहरूलाई गराएको छु, मैले यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याएर आएको छु। यसको लागि च्यानल सब्सक्राइब गर्नुहोला। साथीहरूले कमेन्ट गर्नुहुन्छ मेरो भिडियोहरूमा, खुसी लाग्छ होइन। यस्तै यस्तै कमेन्ट गरिराख्नुहोस्, म आफूले जाने सुनेको कुरा तपाईँहरूलाई भन्ने छु है। के गर्दा सही होला, के गर्दा सही नहोला, मैले कुन मेन पावरबाट अप्लाई गर्यो, म सबै तपाईँलाई जानकारी गराउँछु है। जे होस्, मैले पाएको दुःख या मैले पाएको भोगाइ मैले आफ्नो साथीहरूलाई सेयर गर्न सकोस् ताकि उनीहरूलाई सजिलो होस् भनेर मैले यस्तो यस्तो भिडियो बनाएको छु, बनाइरहेको छु। आशा छ तपाईँहरू मलाई साथ दिनुहुनेछ। गरेको पनि आधा घन्टा भइसक्यो, गाडी आएन, आउँछ एकछिनमा, घर घर आउँछ, घर घर हाल्छ टाप। त्यसपछि चाहिँ अब गाडी आयो भने जाने साथीहरू, होटलमा काम गर्ने। आज शुक्रबार, शनिबार, आइतबार चाहिँ चल्छ हल्का फुल्का गाडी चाहिँ, गाडी भन्न आउँछ यार, होटल चाहिँ चल्छ हल्का फुल्का। त्यस्तै छ साथीहरू रोमानियाको लाइफ। यो कर्मथलोतिर काम गर्ने ठाउँतिर यही हो हाम्रो किचन है। अब एकछिनपछि किचन स्टार्ट हुन्छ, खुल्या चाहिँ हुँदैन, 10:30 11 बजीतिर हुन्छ। त्यसपछि अब ब्रेक भयो भने ब्रेक, नभयो भने यही हो, गर्ने काम गर्ने, बस्ने, खाने, सुत्ने। आज चल्यो भने फाट्छ, त्यही हो, चलेन भने बसिबस्छ है। 5:30 बजे साथीहरू, कस्टमर कोही छैन, ग्राहकहरू बाहिर। अब कोठाले त भिडियो त बनाउनु पाइँदैन, मजाले थकाइ लाग्यो, खुट्टा दुख्नु लाग्यो, एकछिन बसेको कि क्यामेरा लगाएको छ सबै यहाँ। अब मान्छेहरू कोही छैन, के गर्ने त, बस्न त पाउँदैन, तैपनि थकाइ लागेको, घुँडा दुखेर यस्तो हालत खराब, म किचनभित्र छु अहिले भर्खर, के गर्ने। यहाँको बुढीहरूले सबैलाई थकाइयो, पट्याइयो। ए म त गिटार बजाउँछु, म त पेन्टिङहरू बनाउँछु नि, यता सबै आउँछ मजाले भनेर मक्ख बनाइयो। सबैले ब्राभो ब्राभो भन्दै, ब्राभो भने राम्रो गरिस् राम्रो गरिस् भन्दै के भनिरहेको थियो। त्यस्तै साथीहरू, कति बज्यो? 6 बज्नु पो आँटेछ, 5:30 भइसकेको छ। आज चाँडै भगाउनु पठाउँछ होला, हिजो पनि चाँडै पठाएको थियो, व्यापार थिएन, आज पनि चाँडै पठाउँछ होला सायद। अहिले चाहिँ भर्खर साँझको हाम्रो खाजा भन्छ, यिनीहरू के भन्छ अब थाहा भएन। सबैलाई त्यो पोर्क सुप बनाएर दियो। म चाहिँ बङ्गुर र बिफ चल्दैन भनेर मलाई त स्पेसल ट्रिट पो दियो त यिनीहरूले। अनि त्यो कुखुराको मासु फ्राई गरेर ट्याक्क पारेर सस ल्याएर दिएर स्पेसल ट्रिट दियो कि मलाई। राम्रो छ मान्छेहरू यताको, हल्का फुल्का राम्रो छ। बुढीहरू, दुइटा बुढीहरू धेरै राम्रो छ, भगवान् जस्तो यिनीहरू त। भोक लागेको बेला मलाई भोक लाग्यो भनेर सोधेर लुकाएर दिन्छ क्या, राम्रो छ। पौजा पौजा 5:30 भइसक्यो, पौजा सकिसक्यो। पौजा भने ब्रेक के, ब्रेक टाइम 5देखि 6सम्म ब्रेक टाइम छ। अब कहिले दिन्छ कहिले दिँदैन, जाँदा भयो मजाले आफ्नै टाइम। यस्तो यस्तै हल्का फुल्का भिडियो गर्नु पाइन्छ। होटल लाइनको काम हो केटा। अर्डर चल्यो भने पेलाङ हुन्छ, अर्डर नचल्यो भने यसरी बसिरहेको थिएँ, यसरी बस्यो केटाहरू यहीँ छन्, बस्यो रमाइलो गरेर सक्यो। ओ आइयो फेरि बिचतिर है केटा, छाल त वरै पुगेको रहेछ आजकल। आज चाहिँ धेरै दिन पनि त नआएको, कति देखाउने समुद्र भग्नाबाट भइगयो अब त है, कति देखाउने कति कति के साथीहरू। समुद्र राम्रो छ, काम पनि अब त राम्रो राम्रो हुँदै गएको सिपी। नाम पो लेख्नु पर्ला जस्तो छ त है। अनि जिन्दगीको दुखेको गोरेटोमा कहिले हाँसो कहिले खुसी, बल्ल बल्ल काम रमाइलो लाग्दै गइरहेको अवस्था छ। अन्त दाइ काम रमाइलो छ आजकल चाहिँ, अरू दिनभन्दा अहिले चाहिँ रमाइलो छ। होटल चल्यो भने जिन्दगी लोन्द्रेङ के खोन्द्रेङ गरे दाइ भनिदिनु न तपाईँले, अस्ति भन्यो भाइरल होला होला जस्तो भयो कि जिन्दगी लोन्द्रेङ के खोन्द्रेङ भने जस्तो भए, जाडोले चाहिँ मुटु काम्ने जस्तो भए। कस्तो हावा चल्यो कि आमा, कहिल्यै सक्दैन यहाँको हावा त यार। अझ विन्टरमा त डेन्जर हावा चल्छ होला। चिसो त यहाँ पर्दैन, हिउँ पर्दैन अरे दाइ, यहाँ हिउँ पर्दैन अरे है, यहाँ हिउँ पर्दैन। बुकारेस्ट टिमिसोरा यतातिर पहाडी एरियातिर पर्छ अरे कि, अनि यो समुद्र एरियातिर हिउँ पर्दैन अरे, पर्न त पर्छ कम पर्छ अरे कि गाइजहरू है। त्यसै गरी कोस्टान्जा आउने मान्छेलाई खासै जाडो त हुँदैन, यो हावाहुरीले नै सताउँछ। जाडोको कपडा चाहिँ ल्याउनु होला, टी सर्ट सिसर्ट ल्याउनु होला। अनि अरू भिडियो पनि भने हामीले जुत्ता सुत्ता ल्याउने होला। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो र? कुरा नबुझ्यो भने फेरि बुझ्नुहोस्। टी सर्ट जुत्ता सुत्ता सबै ल्याउनुहोस्, खानेकुरा ल्याउनुहोस्। मेन कुरा चाहिँ पैसा ल्याउनु नभुल्नुहोस्। रोमानियन केही नभए पनि 400देखि 600 ल्याइ बनाएर ल्याउने। नेपालबाट साट्दैन, नेपालबाट डलर या युरो बनाउने। तपाईँको 100 युरो बनायो भने काफी होला, मतलब 200 डलर 150 डलर बनायो भने तपाईँको यहाँ रोमानियन रुपियाँ ट्याक्क साटिन्छ, काम लाग्छ कि इमर्जेन्सीको बेला। होइन तपाईँलाई चाहिँदैन भन्यो भने तपाईँको स्यालेरी आयो भने त्यही पैसा घर पठाइदिँदा भयो। यो चाहिँ एउटा भन्ने कुरा भयो, जानकारी भयो है। जसले भिडियो पुरै हेर्नुभयो सब्सक्राइब चाहिँ गरिदिउँ च्यानललाई है, एउटा लाइक दिउँ, मिठो कमेन्ट दिउँ। कमेन्ट त आइरहेको छ, खुसी लाग्छ, माया गरिदिनुहुन्छ, कमेन्ट त आइरहेको छ, खुसी लाग्छ माया गऱ्यो भने। यस्तो यस्तो एक दुईवटा कमेन्ट आयो भने मलाई धेरै खुसी लाग्छ कि। सब्सक्राइब चाहिँ गरिदिउँ बिस्तारै बिस्तारै, मलाई यसो 1000 सब्सक्राइब कम्प्लिट गर्नु छ कि। सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, खुसी लाग्छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। हाँसो मजाक आफ्नोतिर, दुःखको बेला पनि जे होस् तपाईँहरूलाई यस्तो यस्तो कुराहरूको जानकारी म गराउने गर्दछु है। ल साथीहरू, आजको भिडियो मैले यहीँ अन्त्य गरेँ है। रोमानिया रुममा जाँदा जाँदै रात परिसक्छ है। मेरो आवाज आएछ कि छैन, हावा जोरले चल्दैछ।
अब यस्तै यस्तै भिडियोको लागि, यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कुनै पनि तपाईँको मनमा इच्छा आकाङ्क्षा होइन जान्ने चाहना छ भने मलाई डाइरेक्ट कमेन्ट गर्नुहोस्। मेरो सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएछ, चेक गर्नुहोस्, त्यहाँ गएर मलाई एड गर्नुहोस्, मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है। यस्तै यस्तै है, यस्तो यस्तो कुराहरू अरू पनि लिएर आउनेछु होइन। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर एउटा लाइक र मिठो कमेन्ट छोडिदिनु होला है। हस् त, आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। हस् त, बाई बाई, जय नेपाल।